पहिलो भेटमा मुस्कुराउँदा राम्री लाग्यो, पहिलो भेटमा मुस्कुराउँदा राम्री लाग्यो, दोस्रो भेटको बोलचालपछि हाम्री लाग्यो, तेस्रो भेटमा त अर्कैसँग तानातान देखिनी त हजुर, अनि चाहिँ डल्सिङ ढुङ्गाभन्दा पनि चाम्री। सबैले भन्थे रातपछि उषा आउँछ, किन हुन्थ्यो जति जति पलाएर गौरवको टुसा आउँछ, उति उति काट्नलाई मुसा आउँछ। मुसाको विध्वंसलाई भन्छन् देउता लागेको, तर म भन्छु देशलाई सौता लागेको।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ पूर्वेली अनलाइन नेपाल। आज म विभिन्न कलाकार नवप्रतिभाहरूको खोजी गर्ने क्रममा फुङलिङ नगरपालिका वार्ड नम्बर 9 सिद्धिडाँडा हाङदेवा गाविसको सिरानमा आइपुगेको छु। तपाईँहरूले देखिरहनु भएको छ, मेरो छेउमा एकजना सर्जकको सामुमा छु। दर्शकवृन्द, तपाईँहरूले उहाँको सिर्जना, उहाँको कला तपाईँहरूमाझ लिएर आउने क्रममा आज ताप्लेजुङ बजारको फुङलिङ नगरपालिका बजार क्षेत्रदेखि हामी हिँड्दै हिँड्दै गाउँमा भएका नवप्रतिभाहरूलाई खोज्दै र पहिलाउँदै आउने क्रममा आज लेकाली कान्छा मुकुम भनेर हामी उहाँको साहित्यिक नामले चिन्छौँ, उहाँको घरमा आइपुगेको छौँ। दर्शकवृन्द, तपाईँहरू पूर्वेली अनलाइन नेपालमा नयाँ हुनुहुन्छ भने पूर्वेली अनलाइन नेपाललाई सब्सक्राइब गर्नुहोला र जोडिनुहोला र यो भिडियोलाई मन पराउने अन्यत्र सेयर गरिदिनु होला र आफूलाई भन्न मन लागेका कुराहरू कमेन्ट बक्समा लेखिदिनु होला। ढिला नगरिकन उहाँसँग जोडिन चाहन्छु। कार्यक्रममा यहाँ हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम त मैले लेकाली कान्छा मुकुम भनेर अघि नै भनिसकेँ, वास्तविक नाम चाहिँ हजुरको भनिदिनुहोस् न।
वास्तविक नाम चाहिँ लक्ष्मीप्रसाद महाजन हो।
लेकाली सर, तपाईँको अहिले दिनहरू कसरी बितिरहेछ?
अहिले अब यस्तै छ, अब यो लेकमा बसेको छु, अब यसमा खेतीपाती गर्छु, मजदुरी गर्छु, अनि अब यसो घर पनि अघि तपाईँहरूले देखिहाल्नुभयो पहिरोले लानै आँटेको छ। अनि यहाँ एउटा सानो टहरा यसो उठाउने क्रममा छु, अनि अब यस्तै असारे खेतीमै व्यस्त छु। सन्तोष भाइ, मैले त्यसरी नै भने तपाईँलाई।
तपाईँ यस्तो गाउँमा रहनुहुन्छ होइन, खेतीपाती गर्छु भन्नुहुन्छ, र तपाईँले चाहिँ यो आफ्नो साहित्य सिर्जनामा कसरी कलम चलाउनुहुन्छ, कति बेला चलाउनुहुन्छ?
यो साहित्य सिर्जना भनेको चाहिँ अब यो असार मासतिर त एकदमै गलेर सुतिन्छ, अब भुस भएर नै सुतिन्छ। अलिकति हिउँदको टाइममा बेलुका बिहान यसो 4 बजी 5 बजीतिर उठेर गर्ने गरेको छु सन्तोष सर, त्यसरी नै।
तपाईँलाई फेरि पनि म जोडिन चाहन्छु। लेकाली सर, तपाईँको यो सिर्जनामा र साहित्यमा यसरी कलमले कोर्नुपर्छ भन्ने तपाईँलाई चाहिँ कुन उमेरदेखि तपाईँले यो सुरु गर्नुभयो?
यो लगभग म सानो उमेरमा चाहिँ अलिकति के अरे रेडियो नेपालको त्यो लोकगीतहरू मन पराउँथेँ, लोकगीत सुन्थेँ। त्यो बेलामा अब शम्भु राई, जितेन राईहरूको लोकगीतहरू चाहिँ साह्रै मन पर्थ्यो। सबैले नारायण गोपालको राम्रो भन्छन् भनेर यसो त्यो गीत सुने र त्यो गीतभित्र डुब्दाखेरि चाहिँ जे होस् आधुनिक गीतमा चाहिँ एकदमै राम्रो मार्मिक हुँदो रहेछ। त्योभित्र चाहिँ एउटा जीवनको कहानीहरू चाहिँ छोटो शब्द के अरे छोटोमा चाहिँ लामो एउटा जिन्दगी नै लुकेको हुँदो रहेछ गीतमा, त्यो भन्ने चाहिँ मैले थाहा पाएँ। त्यसबाट चाहिँ मलाई त्यो गीत लेख्न जस त्यहाँको चाहिँ अब अलिकति आर्टिस्टहरूको चाहिँ कहिले कहिले जीवनीहरू चाहिँ प्रस्तुत हुन्थ्यो, त्यो जीवनीबाट चाहिँ म पनि केही गर्छु भन्ने चाहिँ रेडियो नेपालले जोस के अरे चलायो भनौँ न।
लेकाली सर, एउटा अत्यन्तै मिठो र अत्यन्तै राम्रो सिर्जना तपाईँको गजल, गीत, मुक्तक के छ हजुरले थोरै दर्शक सामु?
हुन्छ, मसँग कविता छ। यो कविता 2074 साल चैत 24-25तिर चाहिँ यो राँकेमा चाहिँ अलिकति मेची अञ्चल स्तरीय कविता प्रतियोगिता भएको थियो, त्यसमा चाहिँ प्रथम भएको थिएँ। त्यही प्रथम भएको कविता चाहिँ वाचन गर्न चाहेँ। मेरो कविताको शीर्षक छ सेकमुरी। निषेध विरुद्ध फक्र सेकमुरी, भो नऐलिनु लज्जावती झारमा, पराधीन गमलाको भित्तासँग हुक्राङ गर, तिम्रो सिङमा क्लारा जेटकिन नाच्दछ। भेलेन्टिना टेरेस्कोभाको पकेटाले उडेर आधा धरती आधा आकाशमा घुसेको हुस्सेहरू टेकिदेऊ, किमजोङसुक वर्दीहरूले तिम्रो छातीमा जोन अफ आर्ट मुटु बाँच्दछ। यदि मांसाहारीहरूको मुखमा डिम्मा भएछौ भने आङसाङ सुकीको रिमोटले मुखभित्रै बसी बसी अफ गरिदेऊ किलकिले र अन गरिदेऊ दाँतहरू जहाँबाट स्वतन्त्रता फुत्कन सकोस्। त्यो क्षण ओठमा स्वार्थका ताल्चा लागेका दही चिउरे मिडियाहरू पनि तिम्रै सत्यता ओकल्न बाध्य हुनेछन्। भूतहरूको साम्राज्यले निलेको आफ्नो भूगोललाई वनमारा बगैँचाको संज्ञा दिएर विद्रोहको झट्टी खोज आँखाहरूले तिम्रो दुई आँखामा एल्फ्रेड जेलिनेक र तस्लिमा नसरिन चम्किन्छ। दुनियाँले पुजोस् त्यो यथास्थिति विषको नाग बोक्रालाई तिमी थुक्ने साहस गर, तिम्रो मुखमा मेरी क्युरी बोल्दछ र तिम्रो सोचाइको दहमा नाजेस्ता क्रुस्कायको छाल हल्लिन्छ। यो अन्धकारको खगोलमा भेट नयाँ युगको नयाँ ग्रहहरू, तिम्रो उत्खननमा क्यारोलिन हर्सेल कुद्दछ। तिम्रो फराकिलो बगैँचालाई तुनिराख्ने बुढो काँडाहरू उखालेर सयपत्री, मखमली र अन्य धेरै खाले फुलहरूको नर्सरी राख्दै आऊ। तिम्रो सिर्जनामा पर्ल बक उम्रन्छ, नेली स्याक्स झाँगिन्छ, नाडिन गोर्डिमर कोपिला लाग्दछ र टोनी मरिसन फक्रिएर मगमगाउँछ। त्यस बेला बलेको दीपमाथि जलेको आँखाहरू दुखे पनि दुखी रहुन्। म त भन्छु कमजोर माटो बगाउने पहिरोको डाहहरू डढाउन् तिम्रा हरिया पातहरूले, चिथोरुन् तिम्रा हराभराले र तिम्रो सुगन्धको गुरुत्वाकर्षणले पश्चातापको कारागारमा तानुन् ती वैचारिक दरिद्रताका पुतलीहरूलाई। सेकमुरी जति सदबहार फुले पनि तिम्रो विचार शुद्ध होस्, अत्याचारसँग युद्ध होस्, तर तिम्रो बन्दुकबाट निस्कने सबै गोली बुद्ध होस्, जसले नजितेको संसार नहोस्। यहाँ नवयुगको गुण भत्काउने मालसाप्रोले सृष्टिको गर्भ तुहाउन सक्दैन, उर्वरताको डिम्मा फुटाउने सर्पले वसन्तलाई अपुताली बनाउन सक्दैन। उदाहरण स्वरूप उम्रिदेऊ सेकमुरी, प्रत्येक श्री पञ्चमीले रोपेको नयाँ नयाँ मलालाई यसु फजोइको बिरुवा बनेर म कविताको गमला दिइरहनेछु, म कविताको गमला दिइरहनेछु। धन्यवाद।
सेकमुरी भन्ने कविता सुनेर पक्कै पनि आनन्द लिनुभएको छ भन्ने मैले आशा अनि अपेक्षा गरेको छु। तपाईँहरूले यो भिडियोलाई अन्त्यसम्म हेर्ने प्रयास गरिदिनु होला र भिडियोलाई मन पराउनु अनुसार सेयर गरिदिनु होला। पूर्वेली अनलाइन नेपालमा तपाईँ नयाँ हुनुहुन्छ भने पूर्वेली अनलाइन नेपाललाई सब्सक्राइब गर्न नबिर्सनु होला, किनकि हामी नयाँ नयाँ सर्जक र नयाँ नयाँ सिर्जनाहरू र नयाँ नयाँ कलाकारहरूको प्रस्तुतिहरू र उहाँका कला र गलाहरू लिएर आउने क्रम जारी नै रहन्छ। दर्शकवृन्द, तपाईँका गीतहरू पनि धेरै मार्केटमा आएका छन् होइन, मान्छेले धेरै तपाईँका गीतहरू, तपाईँका सिर्जनाहरूलाई मान्छेले आफ्ना गला मार्फत दर्शक श्रोतामा ल्याएका छन्। ती गीतहरू तपाईँका कतिवटा अहिलेसम्म सिर्जनाहरू बाहिर भएका छन् त, आएका छन् त?
एक दर्जन जतिको हाराहारीमा होला, त्यसमा एउटा लिम्बू गीत छ, अरू सबै नेपाली गीतहरू छन् भाइ।
कलाकारको नाम थोरै बताउन सक्नुहुन्छ नि?
म बताउन सक्छु। त्यसमा सबभन्दा पहिला मेरो गीत चाहिँ हेल्लो खोला लासाथाम भन्ने थियो। त्यो चाहिँ मैले नयन विक्रमको नयन भन्ने एल्बममा नयन लोकेन्द्र यक्सो र ससिता राईले गाउनुभएको थियो। अनि त्यस पछाडि भनेको हाम्रो कुशल थलङ र लीला राई, अनि सावाला मादेन, शम्भु गुरुङ, सरोज मादेन, रोमन अन्छम्बु उहाँहरूलाई चाहिँ मैले दिएको छु।
दर्शकवृन्द, उहाँले धेरैजना कलाकारहरूलाई चाहिँ मेरो सिर्जनाहरू दिएर चाहिँ उहाँहरूले गीतहरू मार्केटमा बजारमा ल्याएको छ भन्ने भनिरहँदाखेरि यो अत्यन्तै राम्रो कुरा हो। एकजना यस्तो सिर्जनाकार, एकजना यस्तो साहित्यकार, एउटा सिर्जना सर्जक हुनुहुन्छ उहाँ। उहाँका कविताहरू, उहाँका मुक्तकहरू, उहाँका गजलहरू हामीले धेरै सुन्न बाँकी नै छ। अब ढिला नगरिकन अघि हामीले एउटा उहाँको मिठो कविता सुन्यौँ, अब उहाँकै मुखारबिन्दुबाट एउटा मिठो गजल।
असमानतामा परेर त गजलकार भएँ, चुप लागिन विद्रोह गरेर त गजलकार भएँ, अरू त विभेदी आगो ढोगेर पुरस्कार पाउँथे, हो त्यही आगो टेक्न अघि सरेर त गजलकार भएँ। असमानतामा परेर त गजलकार भएँ, चुप लागिन विद्रोह गरेर त गजलकार भएँ। बन्दुकले जतिसुकै खबरदारी गरे पनि अन्याय विरुद्ध अक्षर छरेर त गजलकार भएँ। असमानतामा परेर त गजलकार भएँ, चुप लागिन विद्रोह गरेर त गजलकार भएँ। न कुल पोषणमा लागियो न फुल शोषणमा लागियो, आफ्नै भ्रष्टाचारी बाबालाई पक्रेँ र त गजलकार भएँ। असमानतामा परेँ र त गजलकार भएँ, चुप लागिन विद्रोह गरेर त गजलकार भएँ। धेरैजसो आफू देखिनलाई माथि उक्लिरहन्थे, धेरैजसो आफू देखिनलाई माथि उक्लिरहन्थे, म चाहिँ समाज उकाल्न तल झरेँ र त गजलकार भएँ। असमानतामा परेँ र त गजलकार भएँ, चुप लागिन विद्रोह गरेँ र त गजलकार भएँ। काठको कुर्सीले जतिसुकै देशद्रोही भने पनि, काठको कुर्सीले जतिसुकै देशद्रोही भने पनि हिमाल तराईले मुकुम छोरा भनेकैमा सन्तोष गरे र त गजलकार भएँ। असमानतामा परेँ र त गजलकार भएँ, चुप लागिन विद्रोह गरेँ र त गजलकार भएँ। धन्यवाद।
दर्शकवृन्द, अत्यन्तै मिठो गजल तपाईँहरूले सुनिसक्नुभयो। जुन गजललाई तपाईँले सुन्न र बुझ्न चाहनुभयो भने यो अत्यन्तै मिठो हुन्छ। तपाईँहरूले पक्कै पनि उहाँको गजललाई सुनेर आनन्द लिनुभएको छ भन्ने मैले जहाँसम्म आशा अनि अपेक्षा गरेको छु। फेरि पनि उहाँसँग जोडिन चाहन्छु। लेकाली सर, हजुरले अहिलेसम्ममा तपाईँका सिर्जनाहरू त धेरै बजारमा आइसके, धेरै गजलहरू तपाईँले लेखेर धेरै ठाउँमा पनि तपाईँले आफ्ना सिर्जनाहरू मार्फत तपाईँ धेरै ठाउँबाट पुरस्कारबाट तपाईँ धेरै सम्मानित हुनुभएको छ। यो त दर्शकहरूलाई धेरैजनालाई थाहा नै छ होइन। फेरि पनि तपाईँलाई भन्न चाहन्छु, तपाईँका सिर्जनाहरू अहिलेसम्ममा कति दर्जन मार्केटमा छन् अथवा तपाईँको कति दर्जन कविता तपाईँको लुकेका छन्?
कविताहरू त अब लगभग 1000-1200 भन्दा माथि नै पुगिसक्यो होला, तर के अरे अलिकति पढ्न लायकको चाहिँ एउटा पुस्तक हुनेछ, मैले डायरीमा तयार बनाइसकेको छु। यो पनि अलिकति आर्थिक अभावले गर्दा त्यो निकाल्न सकिराखेको छुइनँ। यस्तै छ।
दर्शकबिन, उहाँले चाहिँ आफ्नो साहित्यमा आफ्नो कलम यसरी सिर्जनाहरू आफ्नो कापीका पाना पोखिरहँदाखेरि उहाँका धेरै कविताहरू, धेरै मुक्तकहरू, धेरै गजलहरू उहाँले हामीलाई कविता सुनाउनु भएको छ। उहाँको अत्यन्तै मिठो कविता र फेरि पनि गजल सुन्नु भएको थियो र उहाँ चाहिँ कविता गजल मात्रै नभएर उहाँ चाहिँ मुक्तक पनि लेख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई फेरि पनि ढिला नगरिकन एउटा मुक्तक वाचन गर्न लाउँदैछु, तपाईँहरूले सुनेर फेरि पनि आनन्द लिनुहोला दर्शकबिन।
पहिलो भेटमा मुस्कुराउँदा राम्री लाग्यो, पहिलो भेटमा मुस्कुराउँदा राम्री लाग्यो, दोस्रो भेटको बोलचालपछि हाम्री लाग्यो, तेस्रो भेटमा त अर्कैसँग तानातान देखिनी त हजुर, अनि चाहिँ डल्सिङ ढुङ्गाभन्दा पनि चाम्री लाग्यो। धन्यवाद।
उहाँकै मुखबाट यो गीत पनि।
मेरो गीत यस प्रकार छ। नबुझ्नेलाई रोइ रोइ सक्ने बर्सातको याम जिन्दगानी, बुझ्नेलाई त आफ्नो निम्ति आफै भगवान जिन्दगानी। नबुझ्नेलाई रोइ रोइ सक्ने बर्सातको याम जिन्दगानी, बुझ्नेलाई त आफ्नो निम्ति आफै भगवान जिन्दगानी। कसैको नि सान्त्वनाले निको हुन्न मनको जलन, पिर देखाउनु कसलाई आखिर आफ्नो घाउको आफै मलम। कसैको नि सान्त्वनाले निको हुन्न मनको जलन, पिर देखाउनु कसलाई आखिर आफ्नो घाउको आफै मलम। या त झर तल मधेस, या त चढ माथि भोट, जता बास मागे पनि आफ्नो लागि आफै ओत। या त झर तल मधेस, या त चढ माथि भोट, जता बास मागे पनि आफ्नो लागि आफै ओत। नबुझ्नेलाई रोइ रोइ सक्ने बर्सातको याम जिन्दगानी, बुझ्नेलाई त आफ्नो निम्ति आफै भगवान जिन्दगानी। धन्यवाद।
लेकाली सर, हाम्रोमा चाहिँ अब तपाईँले भन्नुहुँदै थियो अघि होइन, मेरो आफ्नो फ्यामिली पनि एउटा सृजनशील हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। उहाँको सिर्जना चाहिँ कस्तो थियो र उहाँ के भन्नु सफलता हात पार्नुभएको छ कि छैन अहिलेसम्म?
मेरो चाहिँ अब विशेष सीता पिरती साम्बा भनेर अब उहाँको नाम छ होइन। उहाँ पनि अब साहित्य सर्जक नै हो, साहित्य सिर्जनामै चाहिँ अब तल्लीन हो। हाम्रो पनि अब साहित्यबाट नै भेट भएको पहिलो होइन। उहाँले चाहिँ लिम्बू गजल प्रतियोगिता 2077 चाहिँ विश्व अनलाइन कविता के अरे गजल प्रतियोगितामा चाहिँ प्रथम भइसक्नु भएको छ। उहाँले चाहिँ अब के अरे 30,000 पैसा र प्रमाणपत्र चाहिँ पाइसक्नु भएको छ। अनि नानी पनि छ, नानीले पनि अब विश्वव्यापी अनलाइन ख्याली प्रतियोगिता, त्यो लिम्बू भाषामा एउटा ख्याली भन्छ, त्यो ख्याली जस्तै गीत जस्तै जस्तै वाचन गरेर गाउने खालको हुन्छ, त्यसमा पनि त्यो नानी चाहिँ सान्त्वना भइसकेको छ। निया राफुङ महाजन हो उसको नाम चाहिँ।
दर्शकबिन, उहाँको साँच्चै नै एउटा उहाँको जिन्दगी, उहाँको फ्यामिली परिवार, उहाँको छोराछोरी साँच्चै नै सृजनशील छ। उहाँको साहित्य सिर्जना आफ्नो श्रीमतीले पनि एउटा ठुलो उपाधि हात पारिसक्नु भएको छ भनेर उहाँले भन्दाखेरि अत्यन्तै राम्रो कुरा हो। उहाँको सम्पूर्ण फ्यामिली, उहाँको परिवार, उहाँको छोरी सम्पूर्ण चाहिँ एउटा साहित्य सिर्जनामा तल्लीन हुनुहुन्छ। उहाँको साहित्य सिर्जना यसरी नै अघि बढिरहोस्, हाम्रो पनि शुभकामना भन्न म चाहन्छु यो पूर्वेली अनलाइन मिडिया मार्फत।
गजलभन्दा नि कवितै प्रस्तुत गरेँ। मेरो कविताको शीर्षक छ मुसाको दाँत। मेरो देशले लगाएको मेखली काटिएको छ, र त भेष बाङ्गो छ, देश नाङ्गो छ, देशसँगै झाँगिएको इज्जत पनि उदाङ्गो छ। सबैले भन्थे रातपछि उषा आउँछ, किन हुन्थ्यो जति जति पलाएर गौरवको टुसा आउँछ, उति उति काट्नलाई मुसा आउँछ। मुसाको विध्वंसलाई भन्छन् देउता लागेको, तर म भन्छु देशलाई सौता लागेको। पहुना बनेर कोठामा छिर्यो अनि डम्फु मादल र च्याब्रुङको ताल काट्यो, सङ्ग्रहालय ओढाउने पाल काट्यो, बिनायोको धुनसँगै कानको चेप्टे सुन काट्यो, त्यसले के काटेन स्वागतको गुण काट्यो। सङ्गीतको अलाप बनेर सरगममा छिर्यो, सेलो पालम काउडा र सङ्गिनीको सुरिलो कण्ठ काट्यो, त्यसैले घोक्रो च्यातेर र्याप बन्यो, ढाका टोपी काट्यो र क्याप बन्यो। त्यो तान्त्रिक मुसा मन्त्र जपिरहेछ, आफ्नो एक रूपबाट अर्को रूप थपिरहेछ। सुविधाको पान बन्छ र कर्मचारीको रोजीरोटी काट्छ, पसलमा सामानको भाउ बन्छ र ग्राहकहरूको गोजी काट्छ, ट्याब्लेट बनेर बिरामीहरूको ताकत काट्छ, उद्धार बनेर दैवी प्रकोपमा आउने राहत काट्छ। म मुसा लखेट्न चाहन्छु र थालिङ्गो अवस्था समेट्न चाहन्छु। मैले धपाउँदा धपाउँदै ज्यामीको आहारा काट्यो, अपाङ्गको सहारा काट्यो र टुहुराको दुधदानी काट्यो, दुधदानीसँगै यो राष्ट्रको जिन्दगानी काट्यो। एउटा प्वाल बुच्चाएर अर्को प्वाल ढुक्दा तेस्रो प्वालबाट भाग्छ, यसले ढाँट्नु ढाँट्छ, भागी भागी समृद्धि काट्छ। अब म तन्त्रको बाघ बन्दैछु, मन्त्रको नाग बन्दैछु, किनकि मुसाको आतङ्क मासेरै छोड्नु छ, त्यसको दाँत भाँचेरै छोड्नु छ। त्यो दाँत रहुन्जेल मेरो परिवेश टोकिरहन्छ, परिवेशसँगै स्वर्ग जस्तो यो देश टोकिरहन्छ, परिवेशसँगै स्वर्ग जस्तो यो देश टोकिरहन्छ। धन्यवाद।
प्रेस मार्फत बाहिर आएका छ कि छैनन्?
जे होस्, पहिले आएको छ मेरो के अरे एउटा प्रिय प्रयास भन्ने किताब गीति सङ्ग्रह पहिल्यै निकालेको छु 2062मा। त्यस्तै 2067मा बुकलेटबाटै सङ्घीय झिल्का भन्ने एउटा पुस्तक, यी गीति सङ्ग्रह नै पहिल्यै मैले निकालिसकेको छु। अनि हावै एउटा रुबाई ऐना सङ्ग्रह भन्ने त्यो दुईजनाले लेखेको स्मारिका आङबहाङ भन्ने चाँगे बस्ने एउटा सर्जक सँग संयुक्तमा निस्केको छ त्यो ऐना रुबाई सङ्ग्रह। अनि अर्को के अरे एकझट्टी भन्ने उही हावै सङ्ग्रह, त्यो गीत गजलकै मैले निकालेको छु। जम्मा चारवटा, तर बुकलेटमा भनेको दुईवटा मात्रै हो, निस्किसकेको छ। तर त्यो भनेको आजभन्दा एक दशक अगाडिको हो। त्योभन्दा यताको चाहिँ अब अलिकति कवितामा लामो साधनामा म जुटिरहेँ। अब यो कविता भन्ने चाहिँ अब एकैचोटि निकाल्दाखेरि अलिकति राम्रो हुँदैन, त्यही भएर साधनामा चाहिँ अलिकति साधिनै पर्छ। अलिक अब राम्रो त्यहाँ चाहिँ अभ्यास गरेर राम्रो सिर्जना निकाल्नुको लागि अलिकति टाइम लागिरहेछ यो चाहिँ।
चारवटा आफ्ना साहित्य सिर्जनाहरू चाहिँ मार्केटमा आइसकेका छन्। तपाईँहरूले पनि उहाँका सिर्जनाहरू तपाईँले अघि सुनिसक्नु भएको छ। उहाँका सिर्जनाहरू तपाईँले प्रत्येक पुस्तक पसलमा र स्टेसनरीमा पाउँछ, उहाँले भनिराख्नु भएको छ। र त्यस कारण तपाईँहरूले यी पुस्तकहरूलाई र खोजेर पढ्न सक्नुहुन्छ र उहाँलाई साथ सहयोग गर्न सक्नुहुन्छ। यति भन्दै म पनि तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। तपाईँहरूको बाँकी जीवन यसरी नै साहित्य सिर्जना र कोरेर साहित्य सिर्जनामै तपाईँको सम्पूर्ण फ्यामिली, तपाईँको परिवारको जिन्दगी यसरी नै अगाडि बढोस्, यही भन्न चाहन्छु तपाईँलाई अन्त्यमा।
ठिक छ, हाम्रो सन्तोष भाइले अब यस्तो मेरो झुपडीमा आएर पनि अब मलाई चाहिँ यसरी के अरे विश्व सामु सबै दर्शक श्रोताहरू सामु चाहिँ तपाईँले चाहिँ के अरे पस्किनु भयो, उहाँहरू सामु चाहिँ अब साक्षर गराइदिनु भयो अथवा परिचय गराइदिनु भयो। यसमा तपाईँ र तपाईँको पूर्वेली अनलाइन टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद।